सभासदले अस्ति भन्दै थियो अरे, सिंहबली तल्लो गाउँ आइजिजिएफको गढमा त मैले रोड दिएको छु भनेर, रोड दिएको छु, रोडको टेन्डर भएको छन्। हेर्नुहोस्, सत्तामा मैले अघि भने भोट माग्नुभन्दा अगाडि सत्ताकोले चाहिँ है, अब हामी त सत्तामा छुइनँ फेरि, अब यस्तो हो, मैले तपाईँहरूलाई एउटा क्लियर कुरा गर्छु। म पञ्चायत मेम्बर तपाईँहरूले मलाई बनाउनु भयो, जिताउनु भयो, सपोज अर्को पालिको पञ्चायत मेम्बरमा फेरि हामी यतिबाटै कोही उठ्यो भन्दाखेरि त हामीले त तपाईँहरूलाई भोट कसरी माग्नुपर्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँदाखेरि हामीले सहयोग गरेको थियौँ, आज हामीले यो ल्यायौँ, ग्राउन्डको फेन्सिङ ल्यायौँ, टोइलेट बनाइदियौँ है, हामीले पूजा मन्दिरमा ट्याङ्की बनाइदियौँ, तल हाम्रो लामा गाउँमा ट्याङ्की बनाइदियौँ, हामीले स्ट्रिट लाइटहरू ल्याएर झिलिमिली बनायौँ, यहाँ स्ट्रिट लाइट यही हलको छाना फेऱ्यौँ, सिलिङ बनायौँ, यसरी माग्नु पऱ्यो नि त भोट त। अन्त हामीले चाहिँ अब म रोड यो हलको रिपेयरिङ गरिदिन्छु, रोड बनाइदिन्छु है, तपाईँहरूको म यो देवल लगाइदिन्छु भनेर भोट माग्नु दिनुहुन्छ त्यति बेला? कसले दिन्छ? भोटको अगाडि त्यसरी माग्दा हुन्छ? अहिले घुमिरहेछ सभासदहरू है, हलको रिपेयरिङ गरिदिन्छु भन्दै, रोड बनाइदिन्छु भन्दै, हाम्रो ऊ टेन्डर भयो भन्छ, खै गर न भनेको गर्दैन त। मैले भनेको त पहिला रोड बनाउन, मजाको रोड बनाउँदा भोट म दिन्छु, फर्स्ट भोट दिने म हुन्छु, लु एकपल्टको लागि दिन्छु म। तर तिमीहरूले त्यो त गुमाइसकिसकेको छौ, त्यो गुमायो। अब तिमीहरूले अमर दाजुले भनेको त सुनकै रोड बनायो भने हामी भोट दिँदैनौँ। अब त सुनकै रोड बनायो, त्यो गुमायो नि त। किनभने कति वर्ष भयो आम्मामा, 15 वर्ष भयो त। 15 वर्षमा सभासद भोट आयो, एमएलए भोट आयो, पञ्चायत भोट आयो, एमपी भोट आयो, दिएन यो गाउँको मान्छेहरूले भोट, दियो त भोट। त्यत्रो वर्षमा अब अहिले 20 वर्ष पुग्नु, अब अहिले पनि त्यही नै भन्दैछ। हामीले कति कति दुःख गरौँ। पोहोरको साल हामीले यहाँनिर आन्दोलन गऱ्यौँ, 18 दिनको आन्दोलन गऱ्यौँ, तर त्यो 18 दिनको आन्दोलनमा कसैले पनि, कुनै पार्टीले पनि हामीलाई सहयोग गरेन, कसैले पनि सहयोग गरेन। उल्टा अरू पार्टीकोहरू चाहिँ कमान बन्द होस्, योहरूले गरेको आन्दोलन सफल नहोस्, कमान हुनुपर्छ भन्ने उनीहरूको विचार रहेको थियो। त्यो हामीले श्रमिक भवनमा जाँदाखेरि स्पष्ट बुझ्यौँ। र त्यति बेला कसले सहयोग गरे भन्दाखेरि एकजनै व्यक्ति, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अजय एडवर्ड सर अनि वन्दना राई, उनीहरू मात्रै हुन्। हामी बोनसमा कराउँछौँ, हाम्रो 18 दिनको आन्दोलन भयो अस्ति, अब नभनौँ भन्छु, उहाँहरूले नै कुरा निकालिदिन्छ। यहाँ घाइबरीमा, यहाँ सौरेनीमा पार्टी अफिस खोल्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रा यहाँ सभासद अरुण शिक्षीज्यूले भन्नुहुँदै थियो अरे, भन्नु पनि हुन्छ अरे, उहाँहरूको ट्रेड युनियनले पनि भन्छ अरे, रोजेसहरूले त कमान पो बन्द गर्नु आँटेको थियो त, उहाँहरूले त कमान बन्द गरेर 16 दिनको 18 दिनको आन्दोलन गरेर कमान बन्द गर्नु आँटेको थियो भनेर त्यसरी प्रचार गरिरहेको छ अरे उनीहरूले। र त्यसरी प्रचार गरेर, तर उहाँहरूलाई हामी स्पष्ट भन्न चाहन्छौँ, हामीले 18 दिनको आन्दोलन गरेर के के चाहिँ पायौँ यहाँनिर, उहाँहरूलाई हामी स्पष्ट हुँदा कतिजना हाम्रो श्रमिकहरूलाई उहाँहरूले नराम्रो कुरोहरू पनि लगाइदिएको छ। त्यो 18 दिनको पैसा खै, त्यो 18 दिनकोले गर्दाखेरि हुनु त हाम्रै गाउँको हाम्रै ठाउँकै मान्छेहरूले पनि गलत गलत कुराहरू लगाइरहेको छ हाम्रो श्रमिकहरूलाई। यो कुरोहरू आज हामीले भन्नै पर्छ। हेर्नुहोस्, आज तपाईँले प्रत्येक चिया बगानमा गएर हेर्नुहोस्, त्यहाँनिर सोध्नुहोस्, स्टाफहरू बनाएको छ कि छैन, अपग्रेडहरू गरेको छ कि छैन, ग्रेजुटी कति पेन्डिङ छ, ग्रेजुटी पाएको छ कि छैन र अरू सहुलियतहरू पाएको छ कि छैन सोध्नुहोस्। कुनै पनि टी गार्डनमा न त अहिले स्टाफ छ, न त अपग्रेडेसन छ, न बदलीमा काम पाएको छ, न त ग्रेच्युटी। तपाईँहरू रिटायर हुन्छ, कतिजना त अब 3-4 महिना बाद रिटायर पनि होला, ग्रेच्युटीको लागि 4 वर्ष 5 वर्ष 10 वर्षसम्म वेट गर्नेहरू पनि थियो। तर हामीले 18 दिनको आन्दोलन गरेर के के गऱ्यौँ यहाँनिर उपलब्ध भन्दाखेरि, यहाँनिर सर्वप्रथम त यत्रो वर्ष यहाँनिर पार्टीको, सत्ताको पार्टीको ट्रेड युनियनहरू थियो, उनीहरू एकपल्ट पनि डेपुटेसन बस्नु सकेको थिएन हाम्रो यहाँ म्यानेजमेन्टसँग। र डेपुटेसन बस्नु भनेको श्रमिकको मागमा राख्नु हो, श्रमिकको अधिकार माग्नु हो। एक दिन पनि डेपुटेसन बसेन, उनीहरूलाई वास्तै छैन, मतलब छैन। उनीहरू झोडा बनाउनु र नाला बनाउनुमा उनीहरू बिजी छ, त्यसको कमिसन खानुमा उनीहरू बिजी छ। कहिले पनि श्रमिकको हितमा उनीहरू कहिले पनि काम गरेन। त्यही कारणले गर्दाखेरि हामीलाई कर लागेको निक्लिनौँ। उनीहरूले गरेको भए, उनीहरूले श्रमिकको कामहरू गरेको भए, गाउँको कामहरू गरेको भए हामीलाई निक्लिनु के को काम? हामीलाई यसरी कराउने के को काम? हाम्रो आमा बाउ पनि लेबर भएको कारणले गर्दाखेरि, उनीहरूले हामीलाई दुःख गरेर पढाएको कारणले गर्दाखेरि यहाँ लाग्छ।
त्यही कारणले गर्दाखेरि चाहिँ हामी यो कुरोमा श्रमिकहरूलाई दुःख पर्दाखेरि बगानमा 5 डेसिमलको एउटा रोग लगाइदिनु खोज्दाखेरि हामीलाई मनमा दुख्छ र त्यही कारणले गर्दाखेरि हामी निस्किनु कर लागेको, यो बाध्य बनाएको, हाम्रो रहर होइन। पैसा कति खर्च हुन्छ हिँड्दाखेरि, बिहानदेखि बेलुका घर परिवारसँग बस्नु पाउँदैनौँ हामी, हिँडिरहेको छ हिँडिरहेको छ, पैसा खर्च हुन्छ, घरमा बेकारी, कोही काम गर्ने छैन, कस्तो के गरेर म्यानेज गरेर हिँड्नुपर्छ। यो कर लागेको, हामीलाई बाध्य लागेको, एउटा ऋण लागेको छ। किनकि त्यही बाउआमाले चियापत्ती टिपेर आफूलाई पढाएको, त्यो ऋण छ, त्यसले गर्दाखेरि हामी सक्दैनौँ। र यस्तो यस्तो हामीलाई लान्छना लागिरहेको छ। सभासदलाई म भन्न चाहन्छु उहाँलाई होइन। र त्यो 18 दिनको आन्दोलनमा हामीले के के एचिभमेन्ट गऱ्यौँ, के के गऱ्यौँ भन्दाखेरि हाम्रो श्रमिकहरूले जो जसले कति कैयौँ वर्षदेखि कतिजना थाहा थिएन, कतिजना थाहा थिएन, उनीहरूको ग्रेजुटी 5,000, 10,000, 15,000 माया मारिसकेको, ग्रेजुटीहरू माया मारिसकेको थियो। त्यो तिनीहरूले पनि ग्रेचुटी पाए। बिचरा बाजे बोजूहरू, मन्जुको बाजे बोजूहरू उहाँ भएकोमा आउँथ्यो। एकजनाकोमा क्यान्सरको बिमारी रहेछ, एकजनाकोमा किडनीको बिमारी रहेछ। बिचराहरू त्यो ग्रेचुटी निकालेर चाहिँ त्यो ग्रेचुटीको पैसाले चाहिँ उनीहरूको छोराछोरी बिमारीलाई ट्रिटमेन्ट गर्न आउँथ्यो म भएको घरमा। हामीले त्यहाँदेखिको यो कुराहरू सबै कुरो गरेर हामीले यो 18 दिनको आन्दोलन गर्दाखेरि हामीले ग्रेचुटी पनि पाउनु थाल्यो। अहिले अस्ति मैले इन्क्वायरी गर्दाखेरि, हामीले इन्क्वायरी गर्दाखेरि 25 लाख उनीहरूले दिन्छु भनेको थियो, तर त्योभन्दा बेसी क्रस गरिसकेछ। अहिले पनि फेरि अहिले पनि 5.5 लाख कि कतिको मागिरहेको छ भनेर भन्दै थियो। र यो कुरोहरू भइरहेको छ। आज अपग्रेडेसन हाम्रो स्टाफ भइरहेको छ, हाम्रो लेबरहरूबाट स्टाफ भइरहेको छ, हामीले स्टाफ बनायौँ अनि अपग्रेडेसन भइरहेको छ। साथै अर्को के भन्दाखेरि हामीले बदलीमा कामहरू पनि, बदलीमा काम दिनु छोडिसकेको थियो उनीहरूले, बदलीमा काम बन्द गरिसकेको थियो। तर अहिले हामीले पोहोरदेखि बदलीमा काम पनि अब सुरु भयो। अब योपालि पनि हामी डेपुटेसन बस्छौँ, चुनावले गर्दाखेरि अहिले अलिकति व्यस्तता छ, त्यो डेपुटेसन बस्छौँ। डेपुटेसन बसेर फेरि हामी बदलीमा काम गर्नेहरू जो जो छ उनीहरूको हामी डकुमेन्ट्सहरू फरवर्ड गराएर उनीहरूले पनि काम पाउँछ। यसरी हामीले काम गरिरहेको छौँ। हेर्नुहोस्, त्यो 18 अरू टी गार्डनमा सोध्नुहोस्, केही पाएको छैन, केही पाएको छैन। न स्टाफ छ, न ग्रेचुटी दिएको छ, न बदलीमा काम दिएको छ, सबै खाली गरिसके स्टाफहरू त अरू। तर हामी जबसम्म कराउँदिनँ, यो त हेपाइ हो नि त। किन आज किन यो स्थिति सृजना भयो बगानमा भन्दाखेरि सत्तामा भएको पार्टी, चाहे बीजेपी होस्, चाहे गोर्खा प्रजातान्त्रिक मोर्चा होस्, टिएमसी होस्, उनीहरू नबोलिदिँदाखेरि, उनीहरूको ट्रेड युनियनले चासो नराखिदिँदाखेरि आज म्यानेजमेन्टले यो भाउ पाएको, म्यानेजमेन्टले आज उनीहरूले तपाईँहरूलाई दबाउने मौका पाएको हो। तर 18 दिनको आन्दोलन गऱ्यौँ त हामी श्रमिक भवनमा, त्यहाँनिर फेस टु फेस कम्पनी र हामी श्रमिकहरू पनि, हाम्रो यहाँ चेलीबेटी दिदीबहिनीहरू पनि श्रमिकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा छ हामी फेस टु फेस फाइट गरेको। हाम्रोमा सायद ज्ञान थिएन होला कतिवटा कुरोको, हामी कतिवटा कुरो जान्थ्यौँ होला, र पनि हामी फेस टु फेस उनीहरूलाई लडाइँ गरेको, हामीले फाइट गरेको। तर त्यहाँनिर चाहिँ गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनहरू जो जो गएको थियो नि, उनीहरू चाहिँ त्यहाँनिर बसेर कुना बसेर चुप्प लागेर हामीलाई उताबाट दबाब दिँदा चाहिँ हाँस्दै बसेको, उनीहरू खुसी हुँदै बसेको यो देखेको छ हाम्रो श्रमिकहरूले। त्यस्तोहरू पो त, त्यस्तोहरूले आज त्यसै त भनेको होइन नि त, जिटिएमा पर्दैन टी गार्डन भनेर त्यसै भनेको हो, जिटिएमा पर्दैन टी गार्डन भनेर त्यसै भनेको होइन। हामी दायित्व लिँदैनौँ यो टी गार्डनको भनेको हो। खासमा चाहिँ अमर लामाले हामीले दायित्व लिँदैनौँ, जिटिए टी गार्डनमै छैन, हामी काम पनि गर्नु सक्दैनौँ टी गार्डनको लागि भन्नु खोजेको हो नि त, त्यो भनेको त बुझिँदैन। र अहिले चाहिँ हाम्रो श्रमिकहरू भएकोमा जाँदै मुखभरि घिउ दलेर है श्रमिकको लागि म काम गर्छु, मिनिमम वेजेसको लागि काम गर्छु, हेनतेन भन्नु मिल्दैन। अब गयो त्यो जमाना, सबैले बुझेको छ। बाहिर मात्रै ल ल भन्छ, भित्र कोही छैन, कसैले दिँदैन। अब बीजेपी पनि त्यही हो, बीजेपीलाई हामीले यत्रो भोट दियौँ, कहिले पनि हामीले भोटको टाइममा मात्र बीजेपी आउँछ। फेरि याद गर्नुहोस् तपाईँहरूले, भोटको टाइममा मात्र आउँछ। तपाईँहरूलाई दुःख पर्दा कहाँ छ बीजेपी? बीजेपीको लिडरहरू खै? हामीले पनि पोहोरको साल दिएको, राजु विष्टलाई दिएको, बाध्य परेको राजु विष्टलाई दिन, अप्सनै त छैन, कसलाई दिनु अरू? किनकि र बीजेपी भन्दा ठुलो दुश्मन त हाम्रो त गोर्खा प्रजातान्त्रिक मोर्चा, जो चाहिँ टिएमसीसँग लागेर जसले हाम्रो दाजुभाइहरूलाई गोर्खाल्यान्डको आन्दोलनमा गोली ठोकेर मारेकोहरू हो, हामी उनीहरूलाई साथ दिनु? त्यस्तोलाई जिताउनु भन्दाखेरि हामी बरु बीजेपीलाई जिताउँछौँ भनेर हामीले यहाँनिर राजु विष्टलाई झारेको पनि हो, उहाँलाई सपोर्ट गरेको जिताएको पनि हो। तर अब हुँदैन, अब अप्सन छ। त्यति बेला अझ एडभान्स थिएन, उहाँ यति साह्रो शक्तिशाली थिएन, तर अब उहाँले हाम्रोसम्म प्रमाण गरिसकेको छ, अजय एडवर्ड्स बाहेक अब यहाँ कोही पनि छैन, कसैले पनि यहाँ गर्नु सक्दैन। अन्तिम आशा, अन्तिम विकल्प हो अजय एडवर्ड, हुँदैन, छैन। अब बीजेपी भोटकै बेलामा मात्र आउँछ, उनीहरूलाई सजिलो। के भनेको राजु विष्टज्यूले, यो खाम्बालाई उठायो भने पनि बीजेपीले जित्छ भनेको, सिधै भनेको। यो भित्तालाई उठायो भने पनि बीजेपीले जित्छ भनेको। भन्नु मतलब कमल देख्ने बित्तिकै हाम्रोहरूले सबले भोट हाल्छ भनेको। जसलाई उठा, लाटालुटीलाई उठायो भने पनि बीजेपीले जित्छ भनेको। त्यस्तै मान्छेलाई उठाइरहेको छ, कसैले चिनेको पनि छैन, जानेको पनि छैन। उसले श्रमिकको लागि न बोलेको छ न कसैको लागि बोलेको छ। कहिले बोलेको छ सोनाम लामाले? फर्स्ट टाइम सुनेको मैले, फर्स्ट टाइम देखेको। त्यस्तो व्यक्तिलाई बजगालाई जिताएन, हामीले जिताएको होइन। अहिले के गर्यो? एक छिरिक केही गर्यो, टिएमसीमा लागिरहेछ, जसले हामीलाई गोली ठोक्यो। लु हेर्नुहोस् त, त्यस्तोलाई हामीले जिताउनु। र अब एउटै वन्दना राईलाई हामीलाई एउटा गिफ्ट हो यो हामीलाई भगवान्ले पनि योहरूले साह्रै दुःख पायो भनेर उहाँ हाम्रो के अरे अमर दाजुले भन्नुहुन्छ यो कुरा है। भगवान्ले साह्रै साह्रै यो गोर्खाहरूले दुःख पायो, पहाडको गोर्खाहरूले श्रमिकहरूले दुःख पायो भनेर चाहिँ अजय एडवर्ड्सलाई जन्माएको होला भनेर उहाँले भनिरहनुहुन्छ। सायद मलाई पनि त्यही लाग्छ। र वन्दना राई पनि साह्रै यो लेबरहरूले, हाम्रो श्रमिकहरूले साह्रै दुःख पायो भनेर सायद भगवान्ले नै माथिबाट पठाएको हुनसक्छ। किनकि भगवान् कहिले पनि आफू भगवान् प्रकट भएर तपाईँको काम गरिदिँदैन, कसैको सहारा लिएर उसले काम गर्न सक्छ, मान्छेकै सहारा लिएर काम गर्न सक्छ, गरिदिन्छ भगवान्ले। सायद हामीलाई त्यही लागिरहेको छ र उनीहरूले गरि पनि रहेको छ नि त, नगरेको भए पनि अर्कै कुरो। र अर्को कुरो, हाम्रो यहाँनिर फरेस्ट बस्ती पनि छ। फरेस्ट बस्तीमा धेरै समस्या छ। टी गार्डनमा त हाम्रो बगानकोहरू त रोजीरोटी भए पनि एउटा रोज छ हाम्रो, अलिकति भए पनि। हाम्रो चिया फरेस्ट बस्तीमा धेरै समस्या छ। पहिलाको जस्तो फरेस्टले फन्डहरू दिनु छोड्यो, डिआई फन्डहरू आउँदैन त्यहाँनिर। अहिले पर्जापट्टा पाएको छ हाम्रो फरेस्टकोहरूले, ट्राइबलकोहरूले पाएको छ, तर उनीहरूलाई न लोनको व्यवस्था राम्रो छ, न त्यो लोन दिए पनि सब्सिडी, राम्रो सब्सिडीको व्यवस्था छैन। आज उनीहरूले कृषि गर्छ, फरेस्ट बस्तीकोहरूले खेतीपाती पनि गर्छ, न कुनै किसिमको बिउहरूको सरकारले न कुनै किसिमको राम्रो बिरुवाहरू बिउहरू दिएर खेतीपाती गर्नुको लागि लोनहरू दिएर पानीको व्यवस्थाहरू गर्छ, केही केही छैन। यो सुभाष आखेहरूले कफी खेती गरिरहेछ, खै यत्रो कफी खेती गरेर आफ्नै बलबुतामा आफै मेहनत गरेर गरिरहेछ। सरकारको के छ, जिटिएको के छ, त्यहाँनिर के गरिरहेछ उनीहरूले? एमपी एमएलएले के हेरेको छ? केही छैन। डिआई फन्डहरू खै? आज ट्राइबलले पर्जापट्टा पाइरहेको छ फरेस्टमा, ट्राइबल फन्डहरू खै? जिटिएले खायो त्यो ट्राइबल फन्डहरू खै? सब पचाएर बसिरहेछ मिलेर। अब यो ट्राइबल फन्डहरू निकाल्ने, डिआई फन्डहरू निकाल्ने, लोनको व्यवस्था गरिदिने, हाम्रो चिया बगानमा पनि खेतीपाती गर्छ, खेतीपाती गर्ने हाम्रा यहाँ बाजेहरू हुनुहुन्छ, उहाँहरू छ, सुन्तला खेती गर्छ, अलैँची खेती गर्छ, आज कफीको खेती गरिरहेको छ आफ्नो बलबुत्तामा, मार्केटको व्यवस्था धरी छैन यहाँनिर। यस्तो समस्याहरू छ। बस्तीमा न बाटोघाटोको राम्रो व्यवस्था, एउटा बाटो बनायो 1 करोड 21 लाखको बाटो बनाएको छ, त्यो 1 करोड 21 लाख अझ एडवर्ड्सलाई दिनुपर्छ, 5वटा बनाइन्छ त्यस्तो बाटो, त्यो पनि 5 वर्षसम्म नबिग्रिने बनाइन्छ। अहिले हेर्नुहोस् त, 2 वर्ष 3 वर्ष नबिग्दा बाटोको अवस्था पाप्रा जस्तो निस्क्यो। त्यस्तो खाले विकास गरेर आएछ। 100 रुपियाँको विकास गर भनेको 40 रुपियाँ त पहिल्यै त खाइदिन्छ, 60 रुपियाँले के गर्नु? त्यो 60 रुपियाँलाई को कोलाई दिनु? यस्तो किसिमको कामहरू भइरहेछ। आज बस्ती बजारमा हेरे त्यस्तै समस्या छ, पानीको समस्या, दुनियाँभरको समस्या, त्यहाँनिर आज बगानको समस्या, बस्तीको समस्या, यहाँनिर इन्कम सोर्स छैन, 100 डेज रोकिदियो, पैसा आउने जरिया छैन, परदेश विदेश गइरहनु परेको छ यहाँको मान्छेहरू, जसको कारणले गर्दा आज बजार पनि सुकिरहेको छ। बजारमा छैन मार्केटिङ, पहिला जस्तो छैन बजार, अहिले सुक्यो बजार। अहिले यो सौरेनी बजारहरू त ठुलो बजार भएर यो गैरी गाउँहरू झिलिमिली बजार भइसकेको हुनुपर्ने हो। खासमा त हामी गैरी गाउँ बजार भन्छ, झिलिमिली भइसकेको हुनुपर्ने। मान्छेकोमा पैसा आयो भने पो बजार पनि बनिन्छ त, गाउँ बस्तीको मान्छेकोमा पैसा आयो भने पो बजार पनि बनिन्छ त। खै त पैसा छैन, इन्कम सोर्स रोकिदियो, 100 डेज रोकिदियो, फन्ड छैन, डिआई फन्ड छैन, ट्राइबलको जग्गा जमिन त छ नि, खै त्यहाँनिर काम गर्ने उनीहरू खेतीपाती गर्ने खै पैसा, लोनको व्यवस्था खै, कहीँ केही छैन त। अन्त चिया बगानको त अब अवस्था अघि नै हामीले भनिहाल्यौँ। यो सत्तामै हुनेले त गरिँदैन, कसको काम हो? हेर्नु, म बारम्बार भन्छु, सत्ताको परिभाषा सिक्नुपर्छ। सत्ता भनेको के हो, सरकार भनेको के हो, त्यो परिभाषा बुझ्नुपर्छ। सरकार भनेको तपाईँ हाम्रो सरकार हो, भारत सरकार हाम्रो सरकार हो।
आज स्टेटको राज्य सरकार हाम्रो सरकार हो, प्रत्येक प्रत्येक व्यक्तिको सरकार हो। एउटा सानो भर्खर जन्मिएको नानीदेखि लिएर 100 वर्ष पुगेको बाजे बोजूहरूको सरकार हो त्यो सरकार। हरेक कुरो उनीहरूको जिम्मेवारी हो हेर्ने। तर यहाँनिर खोइ किन यसरी हेपेको भन्दाखेरि चाहिँ हाम्रो नेताहरू चाहिँ पैसामा डुबे नि त। विमल गुरुङ जान्छ, कति करोड लिएर आउँछ, बीजेपीलाई सघाउँछ। यता हाम्रो तान्त्रिकहरू जान्छ, त्यो टिएमसीबाट कति करोड लिएर आउँछ, के के उयोहरू लिएर आउँछ, फन्डहरू लिएर आउँछ, उनीहरूलाई सघाउँछ। आत्मनिर्भर छैन। अब पहिल्यै पैसा खाइसकेपछि त उसलाई त अन्त कुकुरलाई जस्तो बाँधेर ममता ब्यानर्जीले मर्निङ वक लाँदा पनि सहेरै हिँड्छ नि, पक्का हो। कुकुरलाई जस्तो ममता ब्यानर्जीले मर्निङ वक लाँदा पनि उनीहरू कुकुर भएर हिँड्छ। त्यस्तो मान्छेहरूले हामीलाई हाम्रो लागि गर्छ, त्यस्तोहरूले हाम्रो लागि गर्छ, गर्ला? गर्दैन। त्यही कारण हामी दुःख पाइरहेछौँ। के कारणले गर्दाखेरि हामीले सही मान्छेलाई सही ठाउँमा पुऱ्याएको छैन, हामी चुकिरहेको छौँ, हामी चुकिरहेको छौँ, गल्ती भइरहेको छ काहीँ न काहीँ। तर यो हामीले अहिले देख्दाखेरि यो एउटा मौका छ।